बजेट आउन एक दिन मात्रै बाँकी रहँदा पनि अहिले नेपाली राजनीतिको तनाव कम हुन सकेको छैन। भिजिट भिसा काण्डले संसद नै अवरुद्ध हुँदा बजेट अन्यौलमा परेको छ। विपक्षी दलहरू भन्छन् गृहमन्त्री रमेश लेखकले राजीनामा दिनै पर्छ। विपक्षीहरूको यही मागले हिजो र आज बैठक स्थगित गर्नु पर्यो। आज एकैछिन बसेको बैठक आधा घण्टाका लागि भनेर स्थगित भयो, तर आधा घण्टामा बैठक बस्न सकेन। त्यसपछि बैठक भोलि दिउँसो 1:30 बजेसम्मका लागि रोकिएको छ। के भन्छन् त सत्तारूढ दलहरू, के भन्छन् विपक्षी दलहरू, बजेटलाई कस्तो असर गर्ला? गृहमन्त्री रमेश लेखकको भनाइ के छ त? आउनुहोस् आजको हट न्युज एक्सप्रेसमा एक्सप्लोर गरौँ। बिहिबारको प्रतिनिधि सभा बैठक भिजिट भिसा काण्डको चर्को विवादकै कारण सुरु भएको केही मिनटमै अव्यवस्थित बन्यो। विपक्षी सांसदहरूले उठेर नाराबाजी गरे, गृहमन्त्री रमेश लेखकको राजीनामा मागे। सभामुख देवराज घिमिरेले दलीय आधारमा समय दिएर बोल्न पटक पटक आग्रह गरे, तर विपक्षीले मानेनन्। गृहमन्त्रीलाई पटक पटक बोल्न आग्रह गर्यो, तर विपक्षीहरूले रोकिरहे। नतिजा बैठक आधा घण्टाका लागि स्थगित भयो, तर पछि पनि सहमति नजुटेपछि भोलिसम्मकै लागि स्थगित गर्नु पर्यो। रासोपाका सांसद गणेश पराजुली भन्छन्, भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री स्वयंले जवाब दिनुपर्छ। गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन आयोग हाम्रो बटम लाइन हो। प्रतिपक्षीको बैठक नयाँ बानेश्वरमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको च्याम्बरमा बसेको थियो। सो बैठकले गृहमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न नदिने निर्णय गर्यो। तर अहिले विपक्षी दलहरू बजेटका सन्दर्भमा भने सकारात्मक देखिएका छन्। मतलब आर्थिक प्रक्रियालाई रोक्न नदिने उनीहरूको मनसाय छ। यता सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले भने विपक्षीको यो व्यवहार असंसदीय र गैर राजनैतिक भएको बताए। गृहमन्त्रीलाई आफ्नो धारणा राख्न पाउने अधिकार छ, तर संसद अवरुद्ध गरेर सरकारलाई बोल्नै नदिने उनले प्रश्न गरे। विपक्षीहरू भने एयरपोर्टमा भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीमा गृहमन्त्रीका सचिव र सचिवालयका अधिकारी प्रत्यक्ष संलग्न रहेको आरोप लगाउँछन्। सरुवा गरिएका सचिव प्रत्यक्ष मुछिएको देखिएकाले पनि उनीहरूको आशंका बलियो भएको हो। अब प्रश्न उठ्छ, गृहमन्त्री रमेश लेखक नै रहिरहँदा प्रमाण नष्ट हुन सक्ने हो? त्यही भएर विपक्षीहरू भन्छन् राजीनामा दिनुपर्छ, छानबिन सहज बनाउनुपर्छ। आजकै बैठकमा गृहमन्त्री बोल्ने तयारीमा थिए, तर विपक्षीले बोल्नै नदिने अडान लिए। अब संसद चल्ने कि अझै अवरोध भइरहने हो भन्ने प्रश्न भने जटिल बन्दै गएको छ। संसदमा बोल्न नपाएपछि गृहमन्त्री रमेश लेखकले आजै पत्रकार सम्मेलन गरी आफ्ना धारणा र प्रष्टीकरण दिएका छन्। नेपाली कांग्रेसका पूर्व सांसद तथा बम विस्फोट गरी व्यक्ति हत्याको आरोप खेपेका अफ्ताब आलमले आरोपबाट सफाई पाएका छन्। जिल्ला अदालत रौतहटले उनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेकोमा उच्च अदालतको वीरगञ्ज इजलासले सफाई दिएको हो। संविधान सभा निर्वाचनको अघिल्लो राति 27 चैत 2064मा रौतहटको राजपुर स्थित इटा भट्टामा पोलेर व्यक्ति हत्या गरेको आरोपमा उनी दोषी ठहर भएका थिए। घटनाको 12 वर्षपछि रौतहट प्रहरीले आलमलाई 2076 असोज 19 गते पक्राउ गरेको थियो। आलमका काका शेख इद्रिसको घरमा बम बनाउने क्रममा त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहित घाइतेहरूलाई जिउँदै इटा भट्टामा जलाएर हत्या गरेको आरोप उनीमाथि छ। आलमले नै बनाउन लगाएको बम विस्फोटमा परी घाइते भएकाहरूलाई घटना सार्वजनिक हुने भन्दै जिउँदै इटा भट्टामा जलाएर हत्या गरिएको अनुसन्धानबाट देखिएको छ। त्यो बेला प्रहरीले घटनास्थलमा कुनै किसिमको विस्फोट नभएको भनेर मुचुल्का बनाएको थियो। प्रहरी, जिल्ला सरकारी वकिल कार्यालय र पुनरावेदन सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने राय दिएका थिए। के हो त राजपुर बम विस्फोटको घटना? पहिलो संविधान सभाको चुनावको अघिल्लो दिन रौतहटको राजपुर स्थित अफ्ताब आलमका काका शेख इद्रिसको घरमा बम बनाउने क्रममा त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहित घाइतेहरूलाई जिउँदै इटाभट्टामा जलाएर हत्या गरिएको थियो। प्रत्यक्षदर्शीका अनुसार त्यही क्रममा केही घाइतेहरू आफूलाई बचाउन आग्रह गर्दै चिच्याएका थिए। घटना सार्वजनिक हुने डरले आलमले सहयोगीहरूसँग मिलेर नजिकको इटाभट्टाको आगोमा हाली जलाएको प्रत्यक्षदर्शीको बयान छ। घटनापछि प्रहरीले घटनास्थलमा कुनै किसिमको विस्फोट नभएको भनेर मुचुल्का बनायो।
प्रहरी, जिल्ला सरकारी वकिल कार्यालय र पुनरावेदन सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने राय दियो। 2065 असार 30 मा तत्कालीन महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले मुद्दा नचल्ने निर्णय गरे। उनको निर्णयमा भनिएको थियो, मारिएका भनिएका व्यक्तिहरूको मृत्यु भएको भन्ने यकिन हुन नसकेको, साथै उनीहरूको मृत्यु कर्तव्यबाट हुन गएको भन्ने पुष्टि हुन नसकेको देखिएको छ। बम काण्डमा मृत्यु भएका ओसी अख्तरकी आमा रुक्सानाको समेत गोली हानी हत्या भएको थियो। 2067 माघ 7 गते दुर्गा भगवती गाउँपालिका स्थित माइतीबाट आफ्नो घर आउँदै गर्दा गौडा कुरेर बसेका हतियारधारी समूहले उनको हत्या गरेको थियो। उक्त घटनामाथि अहिलेसम्म अनुसन्धान भएको छैन। किटानी जाहेरी, घटनास्थलको प्रकृति मुचुल्का, तत्काल मौकामा बुझिएका शेख सराजुल मिया र ओहिद मियाको कागज, मानवाधिकार आयोग लगायत निकायहरूको प्रतिवेदनका आधारमा विस्फोटको घटना सार्वजनिक हुने डरले बम विस्फोटका घाइतेलाई इटा भत्तामा जलाई हत्या गरिएको पुष्टि हुने विवरणहरू थिए। आलममाथि राज्यको सुरक्षा बलको सहयोग लिई सब बेपत्ता पारेको भन्ने आरोप पनि छ। आलम विरुद्धको जाहेरी लामो समयसम्म कारबाही नभई त्यत्तिकै रह्यो। पीडितहरूले अनुसन्धान अघि बढाउन माग राखी सर्वोच्चमा निवेदन दिए। न्यायाधीशद्वय सुशीला कार्की र डाक्टर भरत बहादुर कार्कीको इजलासले केही न केही प्रमाण भेटिएको अवस्थामा महान्यायाधिवक्ताले स्वेच्छाचारी निर्णय गर्न नहुने फैसला गरेका थिए। फैसलामा भनिएको थियो, पीडित आफै घटनाको बेहोरासहित प्रहरीमा किटानी उजुर गर्दा समेत प्रहरी र सरकारी वकिलले मुद्दा हेर्ने अदालतमा मुद्दा नचलाउँदा त्यो अवस्थामा पीडितले न्याय पाउने मौलिक हकबाट वञ्चित हुन पुग्छ। सर्वोच्चको आदेशपछि 2076 असोज 19 मा रौतहट प्रहरी क्षेत्र नम्बर 2 का तत्कालीन सांसद समेत रहेका आलम पक्राउ परेका थिए।